नमस्ते साथीहरू, टिभी क्विज जीकेमा यहाँहरू सबैलाई स्वागत छ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तर समसामयिक विषयबाट। 16औं विश्व भविष्य ऊर्जा शिखर सम्मेलन 2024को आयोजना कहाँ गरिएको छ? तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन ए अबुधाबीमा, अप्सन बी नयाँ दिल्लीमा, अप्सन सी ढाकामा, अप्सन डी साओ पाउलोमा। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन ए अबुधाबीमा। यसलाई अझै डिटेल्समा बुझ्ने हो भने 16औं भविष्य ऊर्जा सम्मेलन अबुधाबीमा भएको छ। शिखर सम्मेलनको उद्देश्य वैश्विक जलवायु कारवाही, नवीकरण ऊर्जा सुरक्षा र सतत विकास जस्तो प्रमुख मुद्दामा छलफललाई अघि बढाउनु रहेको छ। निष्कर्ष के छ भने वैश्विक तापमान वृद्धि 1.5 डिग्री सेल्सियससम्म सीमित राख्नको लागि इन्भेस्टमेन्टमा जोड दिएको छ। नेक्स्ट प्रश्नमा रहेको छ, फेब्रुअरी 2024मा अस्ट्रेलियामा आयोजित सातौं हिन्द महासागर सम्मेलनमा भारतको प्रतिनिधित्व कसले गरेका थिए? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए अमित शाहले, अप्सन बी एस जयशङ्करले, अप्सन सी नरेन्द्र मोदीले, अप्सन डी द्रौपदी मुर्मुले। सही उत्तरमा रहेको छ अप्सन बी एस जयशङ्करले। विश्व आर्थिक मञ्च WEF शिखर सम्मेलन 2023 कहाँ आयोजित भएको थियो? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Davos, option B Glasgow, option C Dushanbe, option D Jakarta. यसको सही उत्तरमा रहेको छ अप्सन ए दाभोस स्विजरल्यान्डमा। हामीले प्रस्तुत गरेको सामग्री यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट्स गरेर बताउन नभुल्नुहोला। Laureus World Sportsman of the Year 2024को पुरस्कारबाट कसलाई सम्मानित गरियो? यसको सही उत्तरमा रहेको छ नोवाक जोकोभिचलाई। विश्व पुस्तक र कपिराइट दिवस World Book and Copyright Day 2024 कहिले मनाइयो? विश्व पुस्तक र कपिराइट दिवस 2024 कहिले मनाइयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ 23 अप्रिलको। अप्रिल 2024 आइपिएलमा 200 विकेट लिनेवाला भारतीय खेलाडी को बनेका छन्? यसको सही उत्तरमा रहेको छ युजवेन्द्र चहल। कुन देशले पहिलो UEFA Women Nation Football League 2023-24को खिताब जितेको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए फ्रान्सले, अप्सन बी स्पेनले, अप्सन सी इङ्ल्यान्डले, अप्सन डी अमेरिकाले। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी स्पेनले यो खिताब जित्न सफल रहेको छ र यसको उपविजेता रहेको छ फ्रान्स। नेक्स्ट प्रश्नमा रहेको छ, तुवालु देशको नयाँ प्रधानमन्त्री को बनेका छन्? तपाईँको अप्सनमा रहेको छ option A Anthony Albanese, option B Tristan Lafley, option C Feleti Teo, option D Adrian Lawson Sarai. यसको राइट एन्सरमा रहेको छ अप्सन सी फेलेटी टेओ। यो देशको विषयमा ज्ञात नहुने साथीहरूको लागि रहेको छ, ओसेनिया महाद्वीपमा यो देश पर्दछ। राजधानी यसको रहेको छ फुनाफुटी। यसैगरी अर्को प्रश्नमा रहेको छ, मार्च 2024मा कसलाई अन्तर्राष्ट्रिय संस्कृति पुरस्कारबाट सम्मानित गरिएको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए उमा रेलेलाई, अप्सन बी मिना चरान्दालाई, अप्सन सी निधि सक्सेनालाई, अप्सन डी रुद्र साईलाई। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन बी मिना चरान्दालाई। कुन देश 4 दिन वर्क विकवाला एसियाकै पहिलो देश बनेको छ? तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Thailand, option B Myanmar, option C Singapore, option D Bhutan. यसको सही उत्तरमा रहेको छ अप्सन सी सिङ्गापुर। भिडियो कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ र कहिले सम्पन्न भयो?
यसको उत्तरमा रहेको छ विक्रम सम्वत 2080 फागुन 23 र 24 वीरेन्द्रनगर सुर्खेतमा। चौथो राष्ट्रिय सम्मेलन 13 बुँदे निर्णय र 5 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। यसैगरी लोकसेवा आयोगको तेस्रो राष्ट्रिय सम्मेलन कहिले भएको थियो यो पनि जानिराखौँ। यसको उत्तरमा रहेको छ विक्रम सम्वत 2079 फागुन 18 र 20 गते कैलालीको धनगढीमा सम्पन्न भएको थियो। नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल कुन हो भनिएको छ। नेपालमा दर्ता भएको पहिलो सामाजिक सञ्जाल रहेको छ भाइबर। भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2080 फागुन 14मा। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्ति गरियो? यसको सही उत्तरमा रहेको छ केशरजङ बराललाई। दक्षिण अमेरिकाको सर्वोच्च शिखर एकान्कागुआको सफल आरोहण गर्ने नेपालका पहिलो निजामती कर्मचारी को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ बमबहादुर विक। नेपालको लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने महिला क्रिकेटर को हुन्? यसको सही उत्तरमा रहेको छ रुबिना छेत्री बेलबासे। सन् 2024 फेब्रुअरी कतारमा सम्पन्न एसिया कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? साथीहरू, यसको सही उत्तरमा रहेको छ आयोजक कतारले। हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुन थालेको छ? यसको सही उत्तरमा रहेको छ 22 भाषामा। संयुक्त राष्ट्रसङ्घ शान्ति मिसनमा धेरै सुरक्षाकर्मी पठाउने सूचीमा पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ नेपाल। साथीहरू, भिडियो यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। कुनै प्रतिक्रिया छ भने कमेन्ट गरेर बताउन नभुल्नुहोला। दिगो विकास सम्बन्धी 11औं एसिया प्रशान्त मञ्चको अध्यक्षमा को निर्वाचित भएका छन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ डाक्टर मिनबहादुर श्रेष्ठ। यसैगरी अर्को प्रश्नमा रहेको छ, नेपाल सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई कुन निकायसँग गाभ्ने निर्णय गरेको छ? यसको सही उत्तरमा रहेको छ सूचना प्रविधि विभागमा। नेक्स्ट प्रश्नमा रहेको छ, राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो भनिएको छ। यसको सही उत्तरमा रहेको छ बैरागी काइँलालाई। जगदीश स्मृति पुरस्कार 2080 प्राप्त गर्ने साहित्यकार को हुन् भनेको छ। यसको सही उत्तरमा रहेको छ माधव काफ्ले।